ब्रेकपछि स्वागत छ। अब सुनसरीमा गहना पसल स्थापना भएको न्युज। पूर्वाञ्चलमा पहिलो तथा ठूलो डिपार्टमेन्टल स्टोर स्थापना भएको छ। गोर्खा डिपार्टमेन्टल स्टोर इटरी सुनसरीले 6 करोड रुपियाँको लागतमा हिरा तथा सुनचाँदीको गरगहना बिक्री केन्द्र सुरु गरेको हो।
गहनाको कारोबार बढी हुने समय सुरु भएसँगै दशैं तिहारलाई लक्षित गरेर गोरखा आभूषण सञ्चालनमा ल्याइएको हो। यसअघि गोरखा डिपार्टमेन्टल स्टोर सञ्चालन गरिरहेका समूहले नै ग्राहकको सुविधालाई ध्यानमा राख्दै आभूषण सञ्चालनमा ल्याएको डिपार्टमेन्टल स्टोरका सञ्चालक बलराम आचार्यले बताउनुभयो।
नै हामीलाई सुन र चाँदी हिराको निमित्त बाहिर जानु परिरहेको छ। त्यसको निमित्त चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोरले नै गरिदिए हुन्थ्यो भन्ने हिसाबले पहिलेदेखिकै भएको कारणले, ग्राहकहरूको चाहना भएको कारणले गर्दाखेरि यो गोर्खा आभूषण प्रालीको शुभारम्भ आजबाट गरिएको छ।
पूर्वकै व्यावसायिक कम्पनीको रूपमा परिचित गोर्खा डिपार्टमेन्टलले दशैं तिहारको आगमनसँगै गोर्खा आभूषणले गहनाका पारखीलाई सहज बनाउने बताइएको छ। स्थानीय स्तरमै यहाँका जातीय सांस्कृतिक गहनाका साथै विदेशमा बस्नेका लागि गुणस्तरीय आधुनिक तथा आकर्षक गहनाहरू उपलब्ध गराउने आभूषण सञ्चालकको भनाइ छ।
ग्राहकको मन जित्न, ग्राहकलाई आफूलाई आकर्षित गर्नको लागि हामीले चाहिँ एउटा नयाँपन, नयाँ विशेषता हामीले ल्याएको छौँ। त्यसमा चाहिँ शुद्धता त त्यसै पनि शुद्धता छ र पनि हामीले चाहिँ यहाँको सुन, यहाँको बनाएको गरगहना यहाँ मात्रै नभएर यो पूर्व क्षेत्रमा नेपाल अधिराज्यभरि नै चाहिँ एकै किसिमको 100%मा चाहिँ रिटर्न होस् भन्ने हाम्रो चाहना हो, होइन।
चाडपर्वको आगमनसँगै ग्राहकको चाहना पूरा गर्न ठूलो लगानीको आभूषण केन्द्र सञ्चालनमा आएपछि पूर्वाञ्चलका सुन चाँदीका उपभोक्तालाई सहज भएको छ।
प्रायजसो पहाडी क्षेत्रमा आयोजना हुँदै आएको क्रस कन्ट्री म्याराथन तराईमा पनि हुँदा धावकहरू उत्साहित भएका छन्। यसै साता जनकपुरमा भएको म्याराथनले तराईका धावकहरूलाई पनि म्याराथनतर्फ आकर्षित गरेको छ।
प्रायजसो पहाडी क्षेत्रमा आयोजना हुँदै आएको क्रस कन्ट्री म्याराथन तराईमा पनि हुँदा धावकहरू उत्साहित भएका छन्। यसै साता जनकपुरमा भएको म्याराथनले तराईका धावकहरूलाई पनि म्याराथनतर्फ आकर्षित गरेको छ। यसै साता जनकपुरमा भएको क्रस कन्ट्री म्याराथनमा धावकहरूले बेग्लै अनुभव गरेका छन्। प्रायजसो पहाडी तथा हिमाली क्षेत्रमा आयोजना हुने म्याराथन तराईमा पनि हुँदा धावकहरूले नौलो अनुभव गरेका हुन्। पहाडी हावा तथा माटोमा दौडँदै आएका उनीहरूले जनकपुरको गर्मी मौसममा दौडन पाएका कारण बेग्लै अनुभव गर्न पाएको बताउँछन्। यसका कारणले आफूहरूमा उत्साह थपिएको धारणा राख्छन् धावकहरू।
खुसी लागिरहेको छ। इन्टरनेसनल गेममा अब जुनियर लेभलको मान्छे सेकेन्ड हुन पाउँदा मलाई खुसी लागिरहेको छ।
जनकपुरमा आइसकेपछि म यहाँ जब आएँ त्यति बेलाबाट यति गर्मी रहेछ कि शरीरबाट खलखली पसिना आयो, तैपनि मैले दौडमा भाग लिएँ। भाग लिएर मैले सकेसम्म मैले शरीरले भ्याउने गरी आफूले जति सक्दो मैले म्याराथनमा भाग लिएर 22 किलोमिटरसम्म पार गरेँ र म एकदमै खुसी छु।
फर्स्ट हुँदा त अब रमाइलो लाग्यो।
प्रतियोगितामा नेपाली सेनाले आफ्नो दबदबा कायम गरे पनि अन्य खेलाडीहरूले नयाँ मौसममा खेल्दा आफूलाई अन्य राष्ट्रहरूमा पनि प्रतिस्पर्धा गर्न सहयोग पुग्ने धारणा राखेका थिए। यस म्याराथनमा पुरुष, महिला, विद्यालय तथा +2 र भेटरान्स गरी 3 विधामा धावकहरूले प्रतिस्पर्धा गरेका थिए।
तपाईका गाउँठाउँका न्युजका लागि हाम्रा संवाददाताहरू देशैभर सक्रिय छन्। तपाई हाम्रा स्थानीय संवाददाताहरूलाई आसपासका न्युजहरू दिन सक्नुहुनेछ अथवा तपाई हाम्रो फोन नम्बर 014221665मा फोन गरेर आसपासका न्युजका विषयवस्तु दिन सक्नुहुनेछ। हामी तपाईका न्युजलाई राष्ट्रिय बहसको विषय बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।